Good morning people, welcome to my new vlog. हिजोसम्म चाहिँ केही चिन्तै थिएन, केही पकाउनै परेको थिएन, 2 दिनसम्म आरामले बसेको थिएँ। आज उठ्ने बित्तिकै किचनमा छिरेको छु। मैले यहाँ मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क बसाउँदैछु अनि मेरो लन्चको तयारी हुँदैछ। लन्च भनौँ कि ब्रेकफास्ट भनौँ, किनभने अहिले चाहिँ बजेको छ 11 ओ क्लक। म चाहिँ उठ्न चाहिँ 9:30 बजे उठेको। उठेर अब यताउति के के गर्नुपर्छ, मेरो पनि त पर्सनल कामहरू हुन्छ होइन। उठ्ने बित्तिकै समस्या भनेको के खाने, के बनाउने भन्ने हुन्छ होइन। आज मैले मोइस्चराइजर पनि ल्याएको छैन। मुखै कक्रक्क भयो, लिप्स पनि ड्राई भएछ, कस्तो कालो भएको लिप्स पनि, कपाल पनि जुङजुङ जुङ भयो। यो मेरो यता हेर्नु न, रुट्स पलाएर हैरान भयो। यो म काटिदिन्छु कि यो धेरै त्यो भयो। पछाडिको कपालसँग चाहिँ लाइन मिलाएर काट्नु पऱ्यो, यति काटिदिनु पऱ्यो। त्यसपछि म ब्युटिफुल देखिन्छु होइन। अनि म हिजो हो कि अस्तिको भिडियोमा टप नलाएर कस्तो नराम्रो देख्थेँ, त्यही भएर बिहान बिहान उठेर टप लगाइदिएको मैले चाहिँ। मलाई चाहिँ यस्तो टप सप किन्न त्यो गर्न मन पर्दैन कि, बहिनीले दिएको, त्यही भएर लगाइदिएको। बहिनीले दिएको नि के भन्ने हो, अस्ट्रेलिया आउँदाखेरि बहिनीले किनेको। बहिनीले अस्ट्रेलियामा लायो कि लाएन थाहा भएन, तर मलाई छोडेर गएको क्या। म चाहिँ त्यस्तो रलबल लगाइदिन्छु। निन्द्राको कुरा गरौँ भने मेरो निन्द्रा खत्तम छ होइन। मलाई चाहिँ किन किन त्यो मान्छेहरूको प्रेजेन्सले एकदम एफेक्ट पर्छ कि। जस्तै म हिजोसम्म त्यो नयाँ ठाउँमा गएको थिएन होइन। हिजो नजानुभन्दा अगाडिसम्म ए कस्तो होला, के होला भनेर एकदम ओभरथिङ्क गरिरहेको थिएँ। हिजो पुगेपछि त्यो मान्छेहरूलाई देखेपछि यो मान्छे यस्तो छ, त्यस्तो छ, अब उनीहरूको बिहेभियर हुन्छ, यताउति हुन्छ नि, त्यही सब मात्र दिमागमा के, त्यही सब मात्र। मलाई अलिकति कोप गर्न, जहिले पनि नयाँ ठाउँमा गएपछि म एकदम ओभरवेल्म भइजान्छ कि। अनि त्यसपछि मलाई कोप गर्न टाइम लाग्छ कि यिनीहरूलाई हुन्छ नि बानी पर्नलाई भनौँ न। न त त्यति बेलासम्म निन्द्रा लाग्दैन मान्छेहरूले भनेको कुराहरू होइन। अनि मैले चाहिँ निन्द्रामा सेल्फ रिफ्लेक्सन गर्छु क्या। निन्द्रामा मैले के भन्छु भनेपछि, ए मैले यसको सट्टा यो भनेको भए हुन्थ्यो, मैले यसरी भन्नुपर्ने, यस्तो गर्नुपर्ने, यस्तो त्यस्तो भन्ने हुन्छ कि। जुन दिनमा भइसक्यो नि त्यो के आँखा चिम्लेको भयो नि दिमागमा चाहिँ त्यही सब मात्रै। कपाल चाहिँ कस्तो भुरेर उठेको। यहाँ राख्छु। अयो, हात पनि दुखेछ। किन हौ हात डेन्जर दुखिरहेछ, ज्यान दुखिरहेछ। हिजो चाहिँ मजाले खाइएछ। तपाईँहरूले देख्नुभयो कि भएन, मैले चाहिँ दुईवटा तिनवटा खुर्सानी खाएको थिएँ। त्यसले गर्दा राति मलाई अलिकति समस्या भयो होइन, पेट पोलेर। त्यसपछि 3 घन्टा राति होइन, 2 बजेबाट 4:30 हो कि 5 बजीसम्म म चाहिँ यत्तिकै बसेँ कि, किनभने मेरो पेट पोलेको थियो। अनि टाइम दिनुपर्छ आफूले आफूलाई होइन, हल्काउनलाई। के यो बाल काट्नुपर्ने छ। आजको मेरो केही प्लान छैन। आज पनि एकदम बोर भएर बस्ने हो। यहाँ अब सरसफाइ गर्नुपर्छ, किनभने हिजोसम्म चाहिँ ओके फास्टिङ थियो भनेर केही पनि गरेको थिएन। 2 दिनसम्म केही नगरिकन भएको थियो होइन, धेरै लोड नदिउँ, धेरै लोड नदिउँ भनेर। अब चाहिँ अब बिस्तारै बिस्तारै गर्नुपर्छ होइन, यत्तिकै छोडेर पनि हुँदैन। त्यही भएर म किचनमा सुरुमै लन्चको तयारी गर्न आएको, किनभने यहाँ अहिले मान्छे छैन। न त अहिले मान्छे आयो भने झ्याउ हुन्छ होइन। उनीहरूले पकाउनु पर्छ, अनि त्यस उनीहरूलाई टाइम दिनुपर्छ। उनीहरू पकाउँदा दिनभरि बसिदिन्छ कि। हाम्रो छिमेकी राष्ट्रको मान्छेहरू छ, तिनीहरूको खाना त्यही त हो नि। हामीलाई भात पकाइदिन्छ, उनीहरूले रोटी पकाउन 10 घन्टा लाग्छ, सब्जी बनाउनु पऱ्यो, यो हो, त्यो हो, त्यस्तै छ जिन्दगी चलिरहेछ। वेदर चाहिँ राम्रो राम्रो छ, ठिकै छ बाहिर चाहिँ होइन, त्यस्तो धेरै हावा पनि लागेको छैन। के खाने होला, स्टकमा के के छ, के बनाउने होला भनेरै बिहान हुन्छ नि एक डेढ घन्टा त्यही सोच्नुपर्छ। इभन राति निन्द्रामा पनि त्यही सोच्छु म। अनि त्यसपछि आजकल तनाव नै कसरी दुब्लाउने, कसरी स्लिम हुने भन्ने मात्र हुन्छ कि। अरू मान्छेहरूलाई चाहिँ कतै घुम्न जान पाए हुन्थ्यो, रमाइलो गर्न पाए हुन्थ्यो, मिठो खान पाए हुन्थ्यो भन्ने स्ट्रेस हुन्छ होइन। मलाई चाहिँ के खाने होला, के गर्ने होला, लन्च के बनाउने होला, ब्रेकफास्ट के बनाउने होला भन्ने हुन्छ कि। अहिलेसम्म चाहिँ पानी पनि पिएको छैन मैले। हिजो नुहाएको कपाल आज चाहिँ यस्तरी फुटफुट फुटफुट उठिरहेछ, भोलि फेरि त्यस्तै हो। अनि अहिले चाहिँ म अलिकति अब 6 डेज हुन लाग्यो भनेर पनि स्ट्रेस छु। कसरी फेस गर्ने होला, मलाई त थाहा छ नि त। मैले त अहिले त चेक गरिरहेको छु। अस्ति नैसम्म चेक गरेको थिएन, आजकल चाहिँ चेक गरिरहेको छु होइन। अनि ए कस्तो।
कसरी फेस गर्ने होला, त्यति बेला के हुने होला, कसो हुने होला। मैले हिजोबाट गरेको छैन कि, हिजो मतलब अस्तिबाट चाहिँ गरेको छैन। मान्छेहरूले कस्तो रेस्पोन्स दिन्छ होइन, यत्रो गरेछ तैपनि यति मात्र भन्ने पनि हुनसक्छ होइन, सबैले हाँस्ने बाटो पनि हुनसक्छ। मलाई चाहिँ जति सक्दो अरूलाई हाँस्ने बाटो नदिउँ भन्ने हुन्छ कि जिन्दगीमा। त्यही भएर म प्रार्थना गर्दैछु, प्रार्थना गर्दैछु भगवान्सँग होइन। अरू के गर्न सकिन्छ र, आफूले सक्ने त गरिरहेको छु आफ्नो तर्फबाट होइन। त्यही सब कुराले आजकल अलिकति डिमोटिभेट भएको छु। अनि त्यसपछि त्यही भएर केही गर्न पनि मन लाग्दैन, केही बनाउनु पनि मन लाग्दैन होइन। मैले चाहिँ अहिले आफूले आफूलाई नै बोर फिल गर्न थालेको छु कि जिन्दगीमा केही छैन जस्तो लागिरहेको छ। एकदम धेरै मोटिभेसनको जरुरत छ मलाई त्यस्तै होइन। थाहा छैन, अब हेरौँ, अब त्यति बेला नि थाहा हुन्छ क्या भनेछ। अझैसम्म त्यही दिमागमा ब्याक अफ the head त्यही सब छ के, त्यही सब छ। I don't know how to cope with this होइन, अल this stuff. अनि अर्को कुरा भनेको म चाहिँ आज राति चाहिँ मैले नोटिस गरेको मेरो त पुरा बडी ट्विचिङ हुन्छ कि, त्यो मसल्स हुन्छ नि यसरी फल फल गर्छ नि, यहाँ गर्छ, यहाँ गर्छ, यहाँ गर्छ, लिटरली जतासुकै के यसरी यत्तिकै हुन्छ नि, आफूले थाहा नपाइकन मसल आफै यसरी हल्लिन्छ नि, त्यस्तो भइरहेको छ कि। I don't know किन हो, कमजोरीले हो कि के हो होइन, तर कमजोरी त छु जस्तो लाग्दैन, यस्तो एक्टिभ छु। अनि हिजो मैले खाना चाहिँ एकदम राम्रो खाएछु के, तपाईँले याद गर्नुभएको थियो हिजो भिडियोमा। सुरुमा चाहिँ मेरो आवाजै निस्केको थिएन, एकदम टायर्ड थियो। त्यसपछि खाना खाएँ, त्यसपछि झन् खाना खाएँ, त्यसपछि त म त कस्तो खुसी भएर बोलेको के, मतलब एनर्जी लेभल यहाँबाट यहाँ यहाँ यहाँसम्म पुगेको के। त्यस्तो डिफ्रेन्स मैले आफैले आफ्नो भिडियोमा देखेको, आफैले आफूमा देखेको कि, तपाईँहरूले देख्नुभयो कि भएन? अब खाना बनाउनुपर्छ, मेरो खाना डढे जस्तो हो। मैले चाहिँ खानासाना बनाउँदाखेरि अलमोस्ट 12:30 भइसक्यो। यो मेरो ब्रेकफास्ट भनौँ कि लन्च भनौँ कि ब्रन्च भन्छ ल, ब्रन्च रेडी भइसकेछ। ब्रन्चमा मेरो दुईवटा एग छ। मैले चाहिँ यो चिकनको तरकारी बनाएको थिएँ, बोइल मात्र गरेको चिकन, अलिकति कार्ब्सको लागि आलु, मेरो आलु बिग्रिन लागिसकेछ, सो आलु पनि खानुपर्छ। अनि त्यसपछि ससेज पनि बनाएको थिएँ, त्यो मैले 2 पिस मात्र हालेको छु। अनि ग्रिन्समा मेरो इडेमम र अनि त्यसपछि ग्रिन बिन्स छ अनि कुमारा होइन। खाना सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा क्लियर के गर्छु भनेपछि, मलाई चाहिँ कसैले भनेको थियो कि ओ तैँले खाएको मात्र भिडियो हाल्छस्। अब म जुन चिजमा राम्रो छु त्यही त गर्छु नि होइन। I'm really good at eating के, सो म चाहिँ खाएको भिडियो हाल्न मलाई मनपर्छ होइन। अरूले हेरोस् नहेरोस्, अरूलाई इन्ट्रेस्टिङ लागोस् नलागोस्, मलाई खाँदै गफ गर्न एकदम मजा लाग्छ होइन। सो that's me. सबै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। मान्छेहरूको सोख हुन्छ नि त ट्राभल गर्ने, घुम्ने, अनि त्यसपछि खाने। मेरो चाहिँ खाने हो कि सोख। मलाई धेरै ट्राभल गर्न घुम्न मन लाग्दैन होइन, त्यही भएर मेरो चाहिँ धेरै ट्राभल गरेको, धेरै घुमेको यताउति तपाईँहरू त्यस्तो भिडियो खासै देख्नुहुन्न कि, कम मात्र देख्नुहुन्छ होइन। मेरो लाइफ सिम्पल छ, काम जाऊ आऊ, खाना खाऊ, अनि त्यसपछि रेस्ट गर, सुत, मेरो लाइफै त्यही हो कि। Once in a blue moon घुम्न जान्छु, त्यसको पनि भिडियो बनाउँछु, तर मेरो लाइक रेगुलर रेगुलर बेसिसमा घुम्न जाने, रेगुलर बेसिसमा बाहिर आउटिङ जाने त्यस्तो हुँदैन होइन। एक त मेरो फ्रेन्ड सर्कल पनि सानो छ, त्यसमाथि अहिले झन् फ्युल क्राइसिस हुन लागेको छ, यस्तो बेलामा झन् कतै जानु पनि हुँदैन। So at this stage I'm doing what I'm good at के। सो म जेमा राम्रो छु त्यही गर्छु। म भिडियो बनाउँछु, वेट लसको भिडियो बनाउँछु, म खाएकै बनाउँछु, खाएरै खाएरै पनि त मान्छे दुब्लाइरहेछ नि होइन। त्यति भन्दै म अब सुरु गर्छु, ठुकाइसक्यो। अहिले चाहिँ हातले बजाउनु लाग्यो, हातले खानु जस्तो चम्चाले खाएको मजा आउँदैन। ग्रिन बिन्समा चाहिँ मैले सोया सस मात्र हालेको थिएँ, सोया सस यत्तिकै नै नुनिलो हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ अहिले चाहिँ ग्रिन्सलाई यता लिएको, किनभने म यसो यसरी खाँदाखेरि सबै छेक्छ नि त, अनि त्यही भएर यसरी साइडबाट यसो गरेर खान मिल्छ नि। सोया सस साल्टी हुन्छ भनेको मैले चाहिँ धेरै नै हालेको छ जस्तो हो। ठिकै छ, अन्डामा मैले चाहिँ हालेको छैन। हामीले बहिनीले भन्छन् खाना थोरै थोरै खाऊ, स्किप नगर।
त्यस्तो टाइमै मिल्दैन के। लिटरली भन्नु भने आफ्टरनुनमा काम स्टार्ट हुन्छ भने बिहानभरि बिजी भइन्छ, अनि त्यस्तो भोकै लागेको हुन्न त, अनि के जबरजस्ती खानु? ब्रेकफास्ट स्किप गर्नुहुन्न, ब्रेकफास्ट स्किप गर्नुहुन्न भन्छ नि त। Consider this as my breakfast के। कति दिन नखाएरै हुन्छ भने I don't think यो सबले फरक पर्छ क्या। म धेरै नै रिल्स देख्न थालेको छु, धेरै नै अरूको कुरा सुन्न थालेको छु क्या। अब मलाई जे ठिक लाग्छ त्यही गर्छु। सिमी सिमी चाहिँ हातले खान मजा आएको थियो होइन, तर अब चाहिँ चम्चा चाहिन्छ। अब गेडा खानु ल। मेरो चाहिँ कुनै two meal a day, one meal a day गर्ने आज प्लान छैन होइन। अब हेरौँ, यो खाएपछि अहिले खानुपर्छ जस्तो लाग्यो भने खान्छु, न त खाँदैन, न त वान मिल अ डे नै भयो। खानुपर्छ, एनर्जी चाहिन्छ भन्ने भयो भने म खान्छु। यो चाहिँ मेरो होइन, अस्ति हात काटेको थियो नि, यसकै छाला निकाल्दाखेरि हेर्नु, छाला छैन। म त कुमारा छ भन्ने बिर्सेछु, आलु हालेछु क्या कार्ब्समा। एउटै मिल खायो भने जहिले बोर हुन्छ कि, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट मिल बनाएर खान मन लाग्छ होइन। न त बनाउनु जाँगर हुन्छ न फुर्सद। मान्छेहरूले विकेन्डमा मिल प्रेप गर्छ नि त, कि म त्यो स्टार्ट गरौँ ल मिल प्रेप गर्न? What do you say? दुईवटा आलु, एउटा ससेज, अनि त्यसपछि चिकनहरू हालेर उमालेको थिएँ। दुई पिस मात्र ससेज खाएको हुँ। मेरो चाहिँ चिकन फ्रोजन थियो होइन, मैले चाहिँ सिधै पानीमा उमालेको थिएँ क्या, त्यही भएर भित्रभित्र नुनसुन केही पनि होइन। सुन त कहाँबाट हुन्थ्यो, तर पनि नुन चाहिँ छैन। मेरो प्लेटमा त ग्रिन्स पनि भ्याइयो, प्रोटिन पनि भ्याइयो होइन, अब चाहिँ कार्ब्सको पालो छ। यति खाएपछि I don't think म अरू केही खान्छु होइन। कसो भए यसो पनि नखाऊ भने जस्तो। आज पनि मेरो ट्रेनिङ छ। नयाँ ठाउँमा काम गर्ने एक्साइटमेन्ट नै हुन्छ होइन, अनि सम काइन्ड अफ हुन्छ नि, भित्रभित्र त अलिकति नर्भस होइन, अनि अलिकति कन्फिडेन्ट लो भयो जस्तो हुन्छ क्या। अनि को कसलाई थाहा छैन, म चाहिँ एज अ सपोर्ट वर्कर काम गर्छु होइन। बाजे बज्यैलाई होइन, म चाहिँ बाजे बज्यै भन्छु, बाजे बज्यैलाई नचिनिकन, उनीहरूको बारेमा थाहा नभइकन यत्तिकै नयाँ माहौलमा छोड्न पनि मिल्दैन होइन। मैले पनि आफैले पनि अलिकति इनिसिएटिभ गर्नुपर्छ कि उनीहरूसँग कुरा गरेर उनीहरूलाई जान्न बुझ्न खोजेर होइन। नत्र अस्ति नै सर्ट स्टाफ भएर हस्पिटलमा मलाई फालिदिए जस्तो हुन्छ कि, लाटालाई पापा दिए जस्तो, के गर्ने कसो गर्ने थाहै छैन, न मान्छे चिने। मेरो चाहिँ ब्रन्च भ्याइयो, अब योभन्दा बढी म खान सक्दैन होइन। अब मोर ग्रिन टी पिउनुपर्छ, 'cause weighing day is coming soon.
360मा वेट चेक गर्नु छ। Oh my God. एकदम नर्भस छु, फिङ्गर क्रस। अलिकति दिनमा त के फरक पर्छ र जस्तो लाग्छ, तर पर्छ। म त भगवान्लाई प्रार्थना गर्दैछु कि। Look at this. मैले चाहिँ मेरो बाल काटेँ गाइस। बाल काटेर नुहाउँदाखेरि थाहा भयो कि स्याम्पू कम लाग्दो रहेछ। ड्राई गर्दाखेरि थाहा भयो कि कति छिटो ड्राई हुँदो रहेछ। समाउँदा नि कति आनन्द। अघि कति धेरै हाँगै हाँगा थियो, अहिले छैन होइन। मैले मेरो लुक्स चेन्ज गरेँ वा। अनि त्यसपछि अब जोख्दा पनि सायद 500 ग्राम कम देखिन्छु कि होइन। मैले चाहिँ यति बाल काटेँ अनि त्यसपछि अलिअलि मिलाएको, मैले सिधा मात्र गरेको, अरू केही गरेको छैन। भर्खर नुहाएर बाहिर निस्केको, दिनदिनै हेयर वास भइरहेछ। अब चाहिँ म मेरो ट्रेनिङको लागि रेडी हुनुपर्छ। म चाहिँ यस्तो राम्री भयो होइन, अब चाहिँ अलिकति डोलेर होइन ट्रेनिङको लागि रेडी हुनुपर्छ। अनि मसँग डाटा पनि छैन, त्यही भएर मैले भिडियो चाहिँ आज घरमै अपलोड गरेर जानुपर्छ। So I'll be editing my video, uploading my video very very soon today होइन। अरू दिनभन्दा अलि चाँडो आउनेछ। मेरो भिडियो हेरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। बाई। हामी चाहिँ छोटो बाल गरेर ट्रेनिङमा जानलाई रेडी भइसक्यो रे। कस्तो देखेछ प्लिज कमेन्ट डाउन बिलो है, मलाई कमेन्ट गरिदिनुहोस् अनि धेरै धेरै हौसला दिनुहोस्। मलाई एकदम धेरै धेरै हौसला चाहिएछ।